कम्पाउन्डभित्र चाहिँ ट्रस हाल्न पाइन्छ भन्ने जानकारी चाहिँ थियो होइन, तर निर्माण सम्पन्न दिनुपर्छ भन्ने जानकारी।
ए अहिले के गरेको छ भने नगरपालिकामा नक्सा पास नभएपछि तपाईँको कम्पाउन्डभन्दा बाहिर अथवा कहीँ कतै
होइन, भित्रको त निर्माण सम्पन्न छँदैछ हामीसँग। हजुर, होइन, बाहिरको चाहिँ थिएन, भर्खरै हालेको।
यो अहिले माइकिङ गरेको यहाँले सुनिराख्नु भएको छ, यो बिहान आएको थियो?
भर्खर बिहान म त अघि भर्खर आएको, मलाई जानकारी भएन।
ए यहाँ जानकारी गराएको थिएँ तपाईँको।
यहाँ चाहिँ नोटिस आएको थिएन र त्यहाँको चाहिँ आएको थियो भन्ने कुरो सुनेको थिएँ, यहाँको चाहिँ मलाई जानकारी थिएन।
अब 81 आयो, अपरझट पर्यो, तपाईँको लाखौँको सामान यहाँ यत्तिकै अल्पत्र पर्ने भयो, अप्ठ्यारो पर्ने भयो, के भन्नुहुन्छ?
अब मेरो भन्दा पनि यो हाम्रो रेस्टुरेन्ट साहु अर्कै हुनुहुन्छ, म चाहिँ घरधनीको तर्फबाट हो होइन।
ओके,
अब नगरपालिकाले अब स्वीकृति दिन्छ भने बनाउनुहोस् भन्ने कुरो भयो। अब हामीलाई त जानकारी थिएन यो ट्रस हाल्न पाइँदैन भन्ने कुरो त सबैले हालेका थिए होइन।
तर महानगरले त भनेको छ नि 35 दिन पहिला सूचना दिन्छ, तपाईँलाई सम्बन्धित
सूचना
नक्सा पास
मान्छेलाई दिन्छ भने
होइन, सूचना त थियो, तर यो घरभन्दा बाहिर चाहिँ अब यति सानो ट्रस हाल्न समस्या नहोला भन्ने सोचियो क्या त्यतिखेर चाहिँ।
नभएकाहरू
यो सानो सानो कहाँ छ र सर, तपाईँले त ठुलै बनाउनु भएछ त।
होइन, हिजो अस्ति पनि यस्ता संरचनाहरू तपाईँको जस्तै स्टाइलका संरचनाहरू भत्किरहेका छन्, तपाईँलाई लागेन कि मेरोमा पनि आउला भनेर?
होइन, यो हामीलाई चाहिँ डाउट लागिरहेको थियो, तर यसमा चाहिँ यो बाहिरपट्टि चाहिँ घरभन्दा बाहिर भएको कारणले गर्दा चाहिँ डाउट लागेको हो, तर घरको चाहिँ निर्माण सम्पन्न त दिइसकेको हो होइन। त्यसले गर्दाखेरि यो पुरा कम्पाउन्डभित्रै भएकोले गर्दाखेरि मलाई चाहिँ लागेको थिएन कि यो भत्किन्छ भन्ने कुरो लागेको थिएन।
अब त भत्किने भयो, के गर्नुहुन्छ,
भत्किने भयो त अब के गर्ने, सबैको भत्किया छ, अब के गर्ने
के भन्न चाहनुहुन्छ मेयर साहबले? अब यसरी एकदम एग्रेसिभ भएर लागिराख्नु भएको छ।
भने यो कदम त उहाँको त राम्रो, उहाँको कदम त यो राम्रो नै हो होइन।
हजुर,
अब सबैजनालाई साथ दिउँ भन्ने कुरो हो होइन।
भनेपछि तपाईँ पनि यो भत्काएकोमा खुसी हुनुहुन्छ
अब खुसी नै मान्नु पऱ्यो, आफ्नो क्षति भए, हाम्रो क्षति भए पनि अब।
होइन? उहाँको मतलब खुसी भन्नाको मतलब उहाँले गरेको कार्यमा तपाईँको साथ छ भन्नु खोज्नु भएको होइन त? यो गरेकै राम्रो।
उहाँहरूलाई त यो बेसमेन्ट पार्किङ को लागि खाली गर्नु, त्यो व्यवसाय गर्न पाइँदैन भनेर हामीले भनेको त एक महिना नै बढी भयो।
अगाडि अब धेरै यताउता नगर्नु मान्छेहरू
हामीले त महिना दिनभन्दा बढी भइसक्यो त उहाँहरूलाई यहीँ आएर भनेको।
हुन्छ सर, म उहाँलाई अहिले कन्ट्याक्ट गरिहाल्छु अनि तपाईँसँग कुरा गर्छु। उहाँलाई यहीँ बोलाउँछु अहिले।
ल ल छिटो गर्नुहोस् है।
सर, यहाँ त एकदम ठुलो एउटा सुपर मार्केट जस्तो देखियो, अब के हुन्छ यहाँको चाहिँ अलिकति भनिदिइहाल्नुहोस् त यहाँले।
होइन, अब यो बेसमेन्ट पार्किङ हो, उहाँलाई हामीले योभन्दा अगाडि पनि सूचना दिएका थियौँ। अब आज आउँदाखेरि चाहिँ उहाँ हटेको अवस्था चाहिँ देखिएन। अब यो चाहिँ जे प्रयोजनको लागि महानगरपालिकाले स्वीकृति ल्यायो त्यही प्रयोजनको लागि यो चाहिँ प्रयोग हुन्छ।
यो पार्किङ नै हो सर?
यो पार्किङ हो, पार्किङकै लागि प्रयोग हुन्छ।
ए ल, अब खाली हुने कतिको सम्भावना छ?
यो खाली नहुने भन्ने कुरो छैन। उहाँको अहिले चाहिँ ओनरलाई उहाँले फोन गर्दै हुनुहुन्छ, त्यसपछि उहाँ आउनुहुन्छ र हामी चाहिँ कुरा गरेर उहाँलाई खाली गराउँछौँ। यो जे प्रयोजनको नक्सामा छ त्यही प्रयोजनमा जान्छ।
हस् हस्
अहिले खाली हुन्छ सर यो?
हुनु पऱ्यो नि अरू।
तत्कालै हटाउनु भनेर महानगरले जसरी चाहिँ उर्दी जारी गरेको छ र अहिले पनि हटेन भने यहाँ चाहिँ डोजर चलाउँछौँ भन्ने जुन प्रकारले उहाँहरूले सम्झाइ बुझाइ गरेर जानुभएको छ, तपाईँले देखिराख्नु भएको छ। पार्किङ स्थलमा चाहिँ यी धन्दा सेटरले यसरी चाहिँ तपाईँका चाहिँ यसलाई दुरुपयोग गरेर यसलाई चाहिँ व्यापारको हिसाबले पैसा कुम्ल्याइरहेको दृश्य तपाईँहरूलाई हामी।
सर, पार्किङ त खाली छ नि त, यो त बाहिर त अब प्याक छ
चेक गर्नु पर्यो सर, पार्किङ जाऊ है जाऊ।
यहाँ अफिसको गाडीहरू आउँछ, गाडीहरू आफ्नो गाडीहरू राख्ने एक एकवटा टोलमा एक एकवटा गाडी दिएको छ क्या हामीले।
सर। अनि तपाईँहरूले त पार्किङ गर्न दिनु भएन भनेर अब बाहिर यहाँ सर्वसाधारणको गुनासो छ सर।
ए बाबा, अरू बिल्डिङको पनि पार्किङ आउँछ क्या, अरू बिल्डिङको पनि पार्किङ आउँछ नि यहाँ। अनि
होइन भाइ,
होइन, पार्किङ गर्न किन दिनु भएन तपाईँले?
पार्किङ गरिरहेछ त, त्यो अरू बिल्डिङको के दोस्रो बिल्डिङको उताको
पार्किङ त जवानी दिनु पर्यो नि त।
होइन, पार्किङ गर्न किन दिनु भएन यो कुरो गर्नु पर्यो तपाईँले, प्रश्न बनाउनु।
पार्किङ दिइरहेछ त, यहाँ भएकोलाई दिएछ अन्त
हाम्रो बिल्डिङमा आउनेहरूको पार्किङ यहीँ हुन्छ, अब अन्तको हामी दिँदैनौँ। अरू ठाउँमा यहाँ राखेर अन्त जान्छन् क्या, उनीहरूलाई हामी दिँदैनौँ।
ब्याङ्कमा आउने सेवाग्राहीहरूले पनि पार्किङ पाउँदैन नि भनेको छ नि त।
छैन छैन, दिएको छ,
तर सेवाग्राहीहरूले त हामीले पार्किङ पाइरहेका छैनौँ भनेर पनि भनिराख्नु भएको छ सर।
होइन होइन, दिइराखेको छ, हामीले दिइराखेको।
अब उतापट्टि पार्किङ हेर्नुहोस्, उतापट्टिको उतै छ, उताको उतै छ, यताको भित्र छ पार्किङ।
सबै घर पछि पार्किङ छ यहाँ टनाटन त।
यहाँको नाम चाहिँ?
मेरो नाम प्रवीण थापा।
हजुर, यो जुन काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको ठाउँमा आउनुभएको छ होइन, समग्र पहिलेदेखि हेर्दै हुनुहुन्छ होला महानगरको काम।
म भर्खर हेरेको, आज हो प्रत्यक्ष हेरेको,
हजुर, जे होस् न्युजहरू हेरिरहनु भएको छ।
न्युजहरू हेरिरहेको छु।
के छ सुझाव, के दिनुहुन्छ महानगरलाई?
महानगरले गरेको कार्य चाहिँ ठिक हो एक होइन।
हजुर
अब अनधिकृत संरचना हटाउनुपर्छ, पार्किङले चाहिँ डिस्टर्ब नगर्ने होइन।
हजुर हजुर
रोडमा पार्किङ छ नि त हाम्रो, महानगरपालिकाले उठाएको छ त्यो घन्टाको पैसा, रोड त अतिक्रमण गर्न पाएन नि पार्किङले।
अँ अँ हजुर
त्यसको नि उचित व्यवस्थापन गर्नु पऱ्यो महानगरपालिकाले। आफ्नो खुल्ला ठाउँहरूतिर पार्किङ दिनु पऱ्यो।
हजुर
बाटो चाहिँ अतिक्रमण गरेर नगरपालिकाले ठेक्का प्रक्रियाबाट पार्किङ पैसा उठाएर त्यो चाहिँ अलि हटाउनु पऱ्यो।
हजुर। त्यो सम्भव हुन्छ होला त्यसो भए तपाईँलाई लाग्छ?
सम्भव किन नहुनु, रोडमा चाहिँ राख्न मिल्ने, पार्किङले रोड डिस्टर्ब गर्दैन र
हजुर हजुर, त्यो त अत्यावश्यक पनि होला नि, पार्किङ नभएपछि त अन्त लाने ठाउँै हुँदैन फेरि।
रोडमा राख्नु भएन नि,
हजुर, रोडमा नि के हुन्छ भने कतिपय एक लाइन दुई लाइन भनेको ठाउँमा अरू लाइन थपिदिने पनि हामी देख्छौँ।
होइन नि त। रोडको लागि बनाएको संरचनामा पार्किङ राख्नै मिलेन नि, त्यो त गैर कानुनी भयो नि। पैसा उठाउनु भएन कि त पैसा उठाएपछि उचित व्यवस्था हुनु पऱ्यो।
हजुर,
काठमाडौँमा थुप्रै खुल्ला ठाउँहरू छन् नि, त्यसमा व्यवस्थापन गर्नु पऱ्यो। रोडै त समाधान होइन नि त।
जुन ठेक्कामा लिएर चाहिँ विभिन्न रोडमा होइन पार्किङ गर्ने व्यवस्था छ, त्यसको तपाईँ होइन
मूल्य घटाउनु पऱ्यो त्यो पार्किङको मूल्य धेरै भयो नि त।
चर्को शुल्क भयो त्यसो भए।
चर्को शुल्क घन्टाको 25 भनेको धेरै भयो नि।
बालेन शाहलाई के भन्नुहुन्छ तपाईँ?
उहाँको ध्यान त्यही अनधिकृत पार्किङ तथा महानगरपालिकाले दिएको टेन्डर प्रक्रियाको शुल्कमा जाओस्।
उहाँको काम ठिक छ महानगर?
उहाँको काम ठिक छ, वर्षौँदेखि नभएको काम उहाँले गर्नुभयो, त्यही उहाँलाई धन्यवाद छ त्यसको लागि। हस्।
हस्, thank you. हजुर।
पछि हेर्नुहोस् न, तपाईँ आएर फेरि खिच्नुहोस् न, तुरन्तका तुरन्तै खाली हुन्छ, त्यहाँ बाइक राखिसकिन्छ।
अहिले तुरुन्तै।
बानेश्वर बेसमेन्टमा पार्किङ देख्नु भने तपाईँले
हजुर, होइन कसैलाई काखा कसैलाई पाखा गरे जस्तो भयो नि त यो।
कसैलाई हुँदैन, ढुक्क हुनुहोस्।
होइन, यहाँ चाहिँ नि के हो त, तपाईँलाई नपत्या हो त व्यापारीहरूले, साथीहरूले, धन्दा सेटहरूले?
कानुन सबैलाई अनि भनेका छौँ भनेर तपाईँको कुरा राख्दाखेरि अब तपाईँको एकछिनपछि हेर्नुहोस् न, एकछिनपछि फेरि आएर खिच्नुहोस्, बुझ्नु भएन?
हजुर,
हामीले सबभन्दा पहिल्यै बानेश्वर चोकबाट, यो मेरो जन्मथलो पनि यही हो, सबैभन्दा फर्स्ट,
हजुर, होइन तपाईँले सात फन्को मारिसक्नुभयो काठमाडौँ उपत्यका महानगर, तर संसद भवनको गेटको चाहिँ तपाईँले किन सक्नु भएन यसलाई गर्न?
सबभन्दा यो फर्स्ट सुन्नुहोस्, संसद भवनको गेट अगाडि त सबैभन्दा पहिलो बेसमेन्ट पार्किङ खोलेको छ भने बानेश्वर प्लाजामा उहाँ पर निकाल गएर खिच्नुहोस् त, कहाँ एक ठाउँमा, अब सबै ठाउँमा खुल्छ, त्यहाँ पनि बिस्तारै खोल्यो, यहाँ पनि बिस्तारै खोल्छ, त्यहाँ भोलि खोल्छ, अर्को ठाउँमा पर्सि खोल्छ, खोल्दै जान्छ।
होइन, त्यो एक ठाउँमा खोल्नुभयो नि त, तर मुख्य ठाउँमा, हजुर,
तपाईँले अब बाइकै बाहिर देख्नुहुन्न, त्यो अवस्था छ। त्यसैले गर्दा कसैलाई काखा पाखा गरिँदैन, तपाईँ ढुक्क हुनुहोस्।
होइन आज डोजर के संसद भवन पनि छिर्ने हो त भित्र?
होइन, त्यो त्यतातिर नजाउँ, संसद भवनतिर छिर्दैन, जाँदा छिर्छ, यही बानेश्वरको ठ्याक्कै अपोजिट रोडमा छिरिरहेको छ।
हजुर हजुर,
अनि त्यसलाई त्यसरी नै मानौँ, जो नियमभन्दा विपरीत छ नि त्यसलाई कसैलाई छोडिँदैन।
भनेपछि डराउँदैन महानगर, डराउँदैन।
मानव डराउने भए किन यत्रो काम गर्नु पर्थ्यो र?
हजुर,
यो त सबै प्रश्न तपाईँहरूकै मिडियामा दिन प्रतिदिन आउँछन्, यो पनि सोध्ने क्वेसन हो र? यस्तो पनि क्वेसन सोध्छन्। यत्रो आफ्नै मिडियामा, गोल्डन टिभीमा यत्रो मिडियामा हालेर दैनिक नगरपालिकाले के गर्यो भने अघि भर्खर जय नेपाल भनेर स्यालुट शुद्ध गर्ने, अनि अहिले आएर त्यस्तो क्वेसन सोध्ने, थाहा पाइपाई पनि यस्तो सोध्ने।
तर जस्तो होइन, तपाईँको अवैध संरचनाहरू भत्काउने चाहिँ नि डोजरले आज गाडी हान्यो अरे नि त यहाँनिर, त्यस्तो गुनासो आएको छ।
त्यो त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा नभएको कुरामा मैले बोल्नु पनि हुँदैन।
के हो त यो? गाडी त हान्नु पाइएन नि त। होइन, गाडी त हान्नु पाइएन नि त सर, यहाँ गुनासो आइरहेछ।
कहाँ गाडी हानेर त्यो अब गुनासो को कोले कहाँ कहाँले अहिले गाडी हान्यो भन्ला नि, एकछिनमा ट्याक्सी हान्यो होला नि, एकछिनमा बाइक हान्यो भन्ला नि, एकछिनमा अहिले तपाईँहरू एकजनाले मैले खिच्न पाइनँ भनिदिनु होला, अनि त्यतातिर म कहाँ लाग्छु त?
होइन, अलि अराजक भएको हो त महानगर भने, गाडी त हान्नु पाइएन नि।
महानगर अराजक छैन, महानगरपालिका अगाडि बढेर काम गरिरहेको छ, पछाडि पनि सम्झाउँछ, पछाडि काटिरहेको छ, त्यहाँ मजाले तपाईँ त्यतातिर बरु हेर्नुहोस्,
भनेपछि महानगर अगाडि बढ्यो कि बढ्यो?
पछाडि हट्दैन।
तपाईँहरू दसैँ मान्नुहुन्न,
दसैँ त चाडपर्व हो किन नमान्नु, दसैँ चाडपर्व सबैलाई मान्न दिइरहेको छु।
अनि तर अरूलाई मान्नु दिनु पऱ्यो नि त तपाईँहरू मान्ने भएपछि
रम जमका साथ दसैँ अफर भनेर उहाँ हेर्नुहोस् न, माथि हेर्नु न, शुभकामना दसैँ तथा शुभकामना दीपावली 10% डिस्काउन्ट अफर भनेको छन्, देख्नु
भोलिदेखि लाग्यो नि त दसैँ त।
है।
भएन? यत्रो अगाडि छ
होइन, तपाईँहरूले अरूको बिल्लीबाट बनाएर नि आफू चाहिँ मस्तले दसैँ मान्न त पाइएन नि त।
हेर, यस्तो कसैको बिल्लीबाट बनाएको छैन, कोही उपचार नपाएकाहरूलाई हामीले उपचार दिएका हौँ।
होइन, यहाँ चटपटे पानीपुरीवालाहरू, वर्कसपवालाहरू रोइरहेका छन् आज।
चटपटेको कुरा नगर्नुहोस् न, फेरि नियमभन्दा विपरीत गएका कुराहरूलाई हामीले ट्र्याकमा ल्याउन खोजेको, हाम्रो कुरा त्यति मात्र हो, अरू कुरा केही पनि छैन। कोहीसँग लिन पनि छैन, कोहीसँग देना पनि छैन, कसले हामीलाई के दिने हो र?
तर होइन, धेरैको गुनासो के छ भने ठुला ठुला धन्दा सेटहरूको, ठुला ठुला नेताहरूको चाहिँ भत्काउन त सक्छ भन्ने महानगरले भन्ने कुरा आएको छ क्या।
सबैजनाले गएर कर तिरिरहेका छन्, सबैतिर भत्काएका छन्, टुकुचा देखिरहनु भएको छ, धोबी खोला देखिरहनु भएको छ, योभन्दा बढ्ती यो सोध्ने फेरि यो सोध्ने क्वेसन हो भने कहाँ घोडा टेक्नु?
होइन, टुकुचामा त महानगरले घुँडा टेक्यो अरे नि त।
त्यो कहाँ के अरे स्टे अर्डर आइसकेपछि पो चुप लागेर बस्यो हो त, स्टे अर्डर रोकिसकेपछि तपाईँ हेर्नुहोस् न है।
हजुर, होइन, पुरातत्व विभाग लगायत धेरैले चाहिँ तपाईँहरूलाई 22-25वटा मुद्दा ठोकेको अवस्था छ अरे।
अब कसले मुद्दा ठोक्छ, कसले के भन्छ, कसले के गर्छ, हामी त्यतातिर जाने होइन।
होइन, तपाईँलाई झड्का लाग्यो हो टुकुचामा? तपाईँहरू चुक्नु भयो टुकुचामा?
हामी चुकेका छैनौँ, तपाईँ ढुक्क हुनुहोस्।
होइन, तपाईँले वीर शमशेरको पालाका 130 वर्ष अगाडिका पुरातत्व होइन सम्पदाहरूलाई तपाईँले अतिक्रमण गर्नु भन्ने कुरा छ।
सुन्नुहोस् न, अनि हामी सुन्नुहोस् सुन्नुहोस्, अरूलाई नि बोल्ने गर्न दिनुहोस्। कानुन विपरीत गएका मानिसहरूलाई कानुनी ट्र्याकमा ल्याउन खोज्दाखेरि हामी त कानुनी राज्य हुनुपर्छ यो देशमा। कानुनभन्दा जो बाहिर गएका छन्, जो नियम सम्मतभन्दा बाहिर गएका छन्, तिनलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो कुरा हो।
होइन, महानगरले
अब स्टे अर्डर दिइरहेछ अनि हामीले डोजर लगाउँछौँ त?
आजसम्म कुनै निर्णय नै नगरिकन चाहिँ तपाईँले हचुवाको तालमा डोजर चलायो अरे भन्ने कुरा आएको छ।
कसले भने यो? कसले भने? कसले भने?
अदालतले तपाईँको कागजपत्रहरू झिकाउँदाखेरि हजुर होइन, तपाईँले निर्णय गराउनु भएको छैन अरे।
त्यो कसरी भनेको छैन। फर्स्ट टाइम तपाईँको मुखबाट सुने यो क्वेसन मैले। अधिकांश त हाम्रै अभियानमा जोडेर हिँडेका छन्। जो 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 हामीसँग हिजो तपाईँको हामीले अनुरोध गरेर जो हटेका छन्, जो ती हामीले डोजर लगाएका छौँ, ती मानिसहरू अहिले बेलुका 6 बजीदेखि 9 बजीसम्म हाम्रो अभियानमा हामीसँग जोटेर चिया खाएर गफ गरेर हाँसेर मजाक गरेर त्यो अभियानमा अहिले हामीसँग हिँड्नुहुन्छ, त्यति खुसी हुनुहुन्छ।
होइन, हामी पनि लागेका छौँ, तपाईँहरूको अभियानमा छौँ हामी पनि। होइन, अर्काको घर भत्काउँदा ताली भत्काउनेहरू त धेरै देख्यौँ नि त सुन्नु सर, अर्काको घर भत्काउँदा ताली बजाउनेहरू त धेरै देख्यौँ क्या।
यो क्वेसन त तपाईँले आफै बनाए जस्तो लाग्यो क्या। घर भत्काएको छैन तपाईँ, फेरि
होइन, आफ्नो आफ्नो घर भत्काउँदा रुनेहरू चाहिँ यहाँ कता गयो भन्ने कुरा हो क्या।
सुन्नुहोस्, घर भत्काएको छैन।
हजुर
फुटपाथमा भएको फुटपाथ हुनुपर्छ, सडक सडकमा हुनुपर्छ, फुटपाथ फुटपाथ हुनुपर्छ। कसैको घर भत्काएको छैन, कसैको व्यक्तिगत तपाईँ कसैको घर भत्काएको छौँ हामीले?
होइन, तपाईँले के जस्तो स्थानीय सरकारले संसद भवन अगाडि डोजर चलाएर केन्द्रीय सरकारलाई च्यालेन्ज गरेको अवस्था हो यहाँ।
यहाँ यत्र मानिस छन्, अरूको घर भत्काएका छौँ हामीले। अब त्यो च्यालेन्ज गरेको होइन, नियमभन्दा विपरीत गएकालाई हामीले नियमित ट्र्याकमा लिएर आउन खोज्यौँ। यसलाई यति नै मानौँ, अरू काम हाम्रो थप हुँदैछ, अगाडितिर बढौँ है।
ल बढाउँ बढाउँ, धन्यवाद, नमस्कार नमस्कार।
ल धन्यवाद।
वृष्टि भइरहेको थियो। त्यस्तो अवस्थामा उहाँले गर्छु भन्दा भन्दै हामीले ठाउँ खाली भएको छ। आज चाहिँ दिनभरि चाहिँ।